हाम्रो पछिल्लो सेन्सस अनुसार, यो जनगणना अनुसार 16देखि 40 वर्षसम्मको यो उमेर समूहको जनसङ्ख्या चाहिँ 41% रहेछ करिब, होइन? 16देखि 60 वर्षको उमेर समूह तपाईँ हेर्नुभयो भने 57% भन्दा बढी छ। यो त एकदमै युनिक केस हो नि त, होइन? यो त हामी त एक हिसाबले भन्यो भने त नेपाल त पुरै युवाहरूको मात्रै देश जस्तो खालको स्थिति छ नि त, र एक हिसाबले हामीलाई अवसर पनि हो यो, होइन? तपाईँलाई लाग्दैन हामी जुन बाटोमा गइरहेछौँ वास्तवमा धनी नहुँदै, समृद्ध नहुँदै, होइन, विकास प्रगति नहुँदै हामी चाहिँ बुढो उमेर समूहमा कन्भर्ट हुने जाने, तपाईँ हाम्रो पुस्ता मात्रै होइन, पछिल्लो पुस्ता पनि, र नेपाल जस्तो छ त्यस्तै रहिराख्ने खालको अवस्था देख्नुहुन्न?
अघि तपाईँले 16देखि 40को पर्सेन्टेज भन्नुभयो होइन, अर्को तरिकाले कसरी हेर्न सकिन्छ भन्दा मिडियन एज भन्छन् नि पपुलेसनलाई। मैले कहिलेकाहीँ यो चाहिँ बुझाउने हिसाबले भन्छु, भर्खर जन्मेको नेपाली नागरिकलाई झापामा र अब 100 वर्ष नागेको नेपालीलाई चाहिँ कञ्चनपुरमा महेन्द्र राजमार्गमा उभ्याउँ रे, उभ्याउँ, यसरी हाइपोथेटिकल एउटा एक्सपेरिमेन्ट गरौँ, सबै हाम्रो 3 करोड नेपालीलाई उभ्याउँ, हालाकि झन्डै 0.75 करोड त बाहिरै छन् तैपनि बिच बिचतिर कहाँ छ? नवलपरासीतिर। त्यो नवलपरासीतिर उभ्याइने नेपालीको उमेर आज 25 वर्ष छ क्या। अब एकचोटि आँखा चिम्म गरेर कल्पना गर्नुहोस् त, झापादेखि नवलपरासीसम्म उभिएका महेन्द्र लोकमार्गको दायाँ बायाँ उभिएका नेपालीहरूको भर्खर जन्मियादेखि 25 वर्ष मात्रै, बाँकी चाहिँ 25देखि 100 होइन। That's our जनसाङ्ख्यिक बनोट होइन। त्यो त स्ट्राइकिङ हो नि। अनि यो मिडियन एज, त्यो बिचको 50th percentile होइन, मिन होइन कि मिडियन होइन, त्यो चाहिँ अब इन्डियाको कति छ? 29, चाइनाको कति छ? 38, 39, बुढो हुन थाल्यो।
जापान हेर्नुहोस्,
जापानको 48, 50 हुन थाल्यो, उनीहरू त डिपपुलेट हुन थाल्यो। भनेपछि यो अब हाम्रो चाहिँ फेरि 2052 पछि हामी एकदम बुढ्यौलो समाजतिर जान्छौँ।
त्यो भनेको तपाईँको अब हामीसँग टेन्टेटिभ 20 वर्ष 25 वर्ष जति छ।
अहिले एकजना काम गर्ने उमेरको व्यक्तिले लगभग 10-11 जनालाई चाहिँ समर्थन गरिरहेछ भनौँ न, 65 भन्दा। अब हामी एकजनाले चारजनालाई, सरी एकजनाले चारबाट एकजनालाई, एकजनाले चाहिँ एकजनाले 11बाट एकजनाले 4लाई पुग्ने हुन्छ क्या, त्यो डिपेन्डेन्सी बढ्ने भयो।
यो अलिकति टाइमलाइनको हिसाबले फेरि तपाईँ रिपिट गरिदिनुहोस् त।
2028, 2030 भनौँ, अहिले सबैले सन् 2030 भनिरहेको हुनाले सन् 2030 पछि हामी बुढ्यौलो समाज हुन्छौँ, एजिङ सोसाइटी होइन। 2052देखि चाहिँ हामी बुढो समाज हुन्छौँ, एजेड सोसाइटी हुन्छौँ।
त्यो भने कति उमेरभन्दा माथि हुन्छ?
त्यो चाहिँ 65 वर्षभन्दा माथिको जनसङ्ख्या चाहिँ, बहुसङ्ख्या होइन, 15% भयो भने चाहिँ एजेड हुन्छ होइन।
माथिको बहुसङ्ख्या हुन्छ।
सुन्दा सानो लाग्छ, तर कसरी कल्पना गर्नु पऱ्यो भने 0देखि 16-18सम्म त कामै गर्दैनन् होइन, काम गर्ने हिस्सा त 16देखि 65 हो। अनि 65भन्दा माथिको चाहिँ तपाईँको बढ्दै जान्छ होइन, 15%भन्दा माथि हुँदै गएपछि एजेड सोसाइटी हुन्छ, त्यो डिपेन्डेन्सी चाहिँ बढ्दै जान्छ। अब त्यो भने के त? अब साँच्चीकै बताउने हो भने अर्को 6-7 वर्ष एउटा फेज भयो, त्यसपछि एजिङबाट एजेड सोसाइटी
अथवा यो 6-7 वर्ष भने चाहिँ सबभन्दा गोल्डन पिरियड हो हाम्रो लागि, होइन त, एउटा अवसर पनि।
गोल्डन पिरियड अब धेरै गुमिसकेका छ होइन। त्यो मैले अघि अर्ली नाइन्टिजदेखि नै सुरु भयो यो होइन जनसाङ्ख्यिक अनुकूलता, तर अब यो न्यारो डाउन हुँदैछ होइन। अब यसमा दुईवटा काभियाट चाहिँ म के राख्न चाहन्छु भने यो एजिङबाट एजेडको पिरियड हाम्रो हकमा त्यही 24-25 वर्ष पाउने भयौँ। फ्रान्सले 140 वर्ष पाएर रहेछ क्या, बेलायत जर्मनीहरूले 60 वर्ष 70 वर्ष पाएर रहेछ क्या त्यो होइन, बुढ्यौलोबाट बुढोसम्मको जम्प हाम्रोमा छोटो छ क्या होइन।
ए
इन्डोनेसिया, मलेसिया, नेपालको उस्तै उस्तै देखिन्छ होइन।
हामी बुढो उमेर समूहमा पुगेपछि के हुन्छ, हाम्रो समस्याहरू के हुन सक्छ? जस्तो देशले जुन खालको उत्पादकत्व अहिले हुन सक्छ, होइन, त्यो हुने कुरा भएन, होइन?
उत्पादकत्व, उत्पादन होइन, त्यो काम गर्ने श्रम शक्ति त पातलिँदै जाने भयो होइन।
हो।
भनेपछि अब लगानी आयो भने पनि श्रमिकहरू हाम्रो यहीँभित्र नहुन सक्छन्, आयात गर्नुपर्ने भयो होइन। त्यसपछि सामाजिक सुरक्षामा बढी खर्च गर्दै जानुपर्ने भयो, स्वास्थ्य, हेल्थ केयर होइन, एजिङलाई म्यानेज गर्दै जानुपर्ने भयो नि। धेरै श्रम शक्तिमा एक्टिभ छैन तर होइन ट्रान्सफर्सहरू, भत्ताहरू, स्वास्थ्य इत्यादिमा बढी लगानी गर्दै जानुपर्ने भयो। अनि त्यो कहिले गर्नुपर्ने भयो? धनी नहुँदै गर्नुपर्ने भयो।